तपाईँले यस्तै घुर्काउनु थाल्नुभयो भने म अहिले भर्खर तपाईँलाई गरेर घुर्काउने होइन।
उहाँको घर होइन 84 गरे बुढी आमालाई
हामीले हो त तपाईँको घर खाली गरे, हामीले खरिद गरे हो, मलाई दिने हो को हो त्यो भने घर धनी।
त्यसलाई ऊ त्यो घर लिनेवाला
तपाईँलाई तपाईँ भनेपछि तपाईँले पनि तपाईँ भन्नु न, अनि बल्ल पो हुन्छ त तर म भन्ने
गाडी र भाडी भनेर गएको छ पहिला। त्यति मान्नुहुन्छ भने मान्नु होइन भने बुढी आमालाई ल काट्नु, म जान्छु जेलमा।
घरैमा मात्रै आँखा गाडेर हुन्छ, 2 करोडमा पाएँ भनेर अहिले आँखा गाडेर हुन्छ।
यति दुःख दिनुभएको छ उहाँहरूले, फोहोर पानी माथि हालिदिनु भयो, आफ्नो घरमा आउन हुन्छ नि।
उहाँलाई नि पटक पटक टाइम दिएको हो। त्यो अघि पनि भन्यौँ हामीले चाहिँ त्यो बिचको पैसा जुन ब्याङ्कबाट लिलाम भएको छ, जुन 65 लाख चाहिँ जुन चाहिँ सम्बन्धित मान्छेको खातामा आएको छ, त्यो खाताको पैसा पनि चलाएको अवस्था देखिन्छ।
केही छ होइन अहिले अब यहाँ खाली गर्न हुन्न भन्ने केही छ भने डकुमेन्ट ल्याउनु, डोर आएकोलाई भनिदिन्छु, कहीँको कहाँ नहुने छ भने ल्याउनु।
सिस्टमै अर्को भयो कि अहिले सिस्टमै अर्को भइसक्यो। अब हामीले मुद्दा हाल्नु, उहाँले 5वटा मुद्दा हाल्नु, 5वटा मुद्दा हामीले जित्यौँ।
परिपत्र अब हिजै अब यो मैले बोकेर गएँ निवेदन सबै बोकेर गएँ, निवेदन बोकेर गएपछि यो प्रमाणित गरेर भन्नुभयो, आज प्रमाणित गरेर लिएर गएँ, दर्ता गर्न मान्नु।
काठमाडौँ जिल्ला अदालतबाट पनि महानगरकै मुद्दा चाहिँ सदर भयो क्या, प्रतिवादीले घर खाली गर्ने भन्ने नै ठहर्यो।
उहाँहरूले बेच्नु भएको यो के हो?
यो चाहिँ ब्याङ्कबाट लिलाम आएको।
त अनि ठाउँमा लगेर पेस गर्नु पर्यो नि त, कहाँ चाहिँ पेस गर्नु भएको छ?
नगरपालिकामा जानुभएको थियो, अब आज तल गइसक्नुभयो, अब मिल्दैन।
त्यो पनि पेसी मात्र भएर रोकिँदैन, हामीलाई उच्च अदालतबाट स्टे अर्डर रोक्नु भनेर आउनु पर्यो क्या आदेश।
जनप्रतिनिधि तपाईँलाई सबै कुरा थाहा छ, स्थानीयहरूसँग तपाईँ टचमा हुनुहुन्छ।
अहिले भएको चाहिँ बारम्बार यो भएको 2 वर्ष जति भयो यो प्रक्रिया सुरु भएको होइन, आउँदा 2 वर्ष भयो। अहिले उहाँ कर्मचारी मित्रले भनेको जस्तै बारम्बार चाहिँ सहमति गराएको, सहमति गराउनलाई पहल गरेको, अनि एउटा कुरो चाहिँ अन्डरस्ट्यान्डिङ होस् भने दुईवटा पक्ष मिलेन। त्यो पछि हामीले के अरे फैसला के अरे न्यायिक समितिमा हामीले पठायौँ, काठमाडौँ महानगरपालिका न्यायिक समिति पठायौँ। उपमेयर संयोजक हुनुहुन्छ त्यसमा, त्यस न्यायिक समितिले पनि उनीहरूलाई राखेर सहमति गर्ने प्रयास पटक पटक गर्दा नभएको र न्यायिक समितिले चाहिँ निर्णय गरेपछि यो घर खाली गर्ने भन्ने कुरो चाहिँ निर्णय भयो। त्यो पछि नै आएर हामीले चाहिँ फेरि सहमति गर्ने प्रयास गऱ्यौँ। तपाईँहरूले चाहिँ न्यायिक समितिबाट निर्णय भइसकेको छ, के गर्नुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ पटक पटक सहमति पनि नआउने। अब हामी अदालत जान्छौँ, अदालतले जस्तो फैसला ठहर गर्छ तपाईँहरूले गरेको चाहिँ चित्त बुझेन मलाई, त्यस कारण हामी अदालत जान्छु भन्नुभयो। त्यो अदालत जान्छु भनिसकेको अवस्थामा अदालत जानुभयो। अदालतमा नि विभिन्न प्रक्रिया भयो होला, सबै कुरा बहस भयो होला, त्यसबाट पनि अदालतले चाहिँ तपाईँहरूको चाहिँ हक दाबी नपुग्ने भन्ने ठहर छ भनेर चाहिँ यो खाली गराउनु भनेर चाहिँ हामीले आदेश दिएको छ। त्यो आदेश अनुसार चाहिँ अब काठमाडौँ महानगरपालिका कार्यान्वयन गर्न आयो। त्यो कार्यान्वयन गर्ने क्रममा हामी चाहिँ रोबर मात्र बस्यौँ, हाम्रो त अधिकार कुरो भएन।
अब त्यो औँलो ठड्याएर पुगरेर तपाईँहरूलाई यत्रो दिन अस्ति पनि तपाईँहरूलाई अस्ति म्याद थियो, अस्ति खाली गर्ने भनेको थियो।
औँलो त कसरी बोल्नु?
अनि तपाईँहरूलाई अब अस्ति पनि ल भइगयो, तपाईँहरू मिलेसम्म हुन्छ भनेर 15 दिन अस्ति टाइम दिए होइन।
अनि किन वडामा मिल, अनि किन तपाईँहरू चाहिँ अनि त्यो चाहिँ ऊ चाहिँ किन त 5 करोडले अनि छोड्छु?
त्यो पैसा हामीसित सोध्ने होइन नि त, तपाईँहरूको लेनदेन व्यवहार हामीलाई सोध्ने हो, हामीसित खरिद बिक्री भयो
उनले
ल ठिक छ,
हो।
त्यसो भन्यो भन्न त पाइन्छ नि।
त्यही त भन्यो भनेर अब हामीलाई सोधेर भएन नि त आमा, हामीलाई सोधेर भएन नि त।
ल यो बुढी आमालाई
छोराले गल्ती गर्दा आमालाई बु हुन्छ भन्ने हुन्छ।
मेरो नाममा छ नि त, छोराको नाममा घर पनि होइन, मेरो नाममा किन त त्यसले किन मेरो नाममा त?
त्यही त तपाईँले म्याद बुझ्नुभयो होला नि त, म्याद बुझ्नुभयो होला नि त।
ल अब एक महिनालाई म यहाँ दिनु, म एक महिना म तिर्छु, ल जानु तपाईँहरू खुसी साथ जानु, होइन भने बुढी आमालाई यहाँ छप्प पार्दिनँ, ल म यहीँ अगाडि म गएर जेलमा बस्छु, अनि बस्नु फ्री साथ बस्नु ल न। हाम्रो त पीडा छ, 90 वर्षको बुढी आमा 84 गरे बुढी आमालाई उ गर्न आएन।
त्यही त ए हजुर, हामीले हो त तपाईँको घर खाली गरे, हामीले खरिद गरे हो होइन?
अन्त तपाईँहरूले हामी जाँदैनौँ भने अस्ति अस्ति आएर नि त बुझेर जानुभएछ नि त।
त्यही त हामी
मिल्नु भने तपाईँहरूले मिलाउन पर्यो नि त, सकभर वडाले मिलाउनु पर्यो, महानगरले मिलाउनु पर्यो, हामी नै नमाने चाहिँ गर्न पर्यो। ल त्यति मान्नुहुन्छ भने मान्नु, होइन भने बुढी आमालाई ल काट्नु, म जान्छु जेलमा।
पहिला दाइलाई बोलाउनु त, दाइलाई बोलाउनु
दाइले बोलायो नि भाइले बोलायो नि त्यही हो, बोलाउनु त बोलाइरहेको छु।
होइन। मेरो काम भनेको जे आदेश आयो त्यो काम गर्ने हो।
अनि तपाईँले
मलाई खाली गर्दै भनेको छ, खाली गर्ने। तपाईँले कहाँ लगेर व्यवस्थापन गर्ने मलाई मेरो सरकारको विषय होइन क्या दिदी।
खाली गर्न त तपाईँ होइन होइन, त्यस्तो चाहिँ नभन्नु।
मैले भन्ने होइन, तपाईँलाई यत्रो टाइम दिएपछि तपाईँले टाइममा गर्नु पऱ्यो नि त।
त्यहाँनिर के अरे
अस्ति 15 दिन टाइम थपिदिए होइन, अस्ति आएको डोर होइन त्यो खै ए विजय, खै अस्तिको डोरको बुल्याउ त, अस्ति कति गतेको थियो पहिलो डोर?
तपाईँहरू आइरहनु भएको छ, त्यही हो। एक महिनालाई टाइम दिनु, तपाईँको पैसा दिनु
खै त्यहीँ छ नि, यहीँ पहिलो डोर हामीले ल भइगयो तपाईँहरू मिल्नुहोस् भनेर
हो। अहिले नि एक महिनालाई टाइम दिनु त म
हामीले दिने होइन नि त। त्यही टेबुलमा गएर भन्नु पऱ्यो नि त, तपाईँले एक महिना चाहियो भनेर भन्नु पऱ्यो नि त।
टेबुललाई किन नभन्नु?
घरा लुकेर हुन्छ?
गल्ती गर्ने तपाईँहरू अनि फेरि हामीसित बु गरेर च्याटिएर हुन्छ
होइन। त्यसो
अब लिलामी गर्ने बेलामा जुन ब्याङ्कले चाहिँ के अरे हालको भ्यालुएसन गर्नुपर्ने त्यो पनि गराएन होइन, त्यो पनि गराएन।
हजुर।
र अब मलाई पत्र चाहिँ पठाएको हो, उसको सम्पर्कमा म बसेको हो, सबै थोक गर्दा गर्दै पनि अब गिरो नै लागेका हुन्।
अब यो लिलामी भएर पनि 2 वर्ष भइसकेछ, अरू कसैले लिएको पनि।
हजुर
आज पनि अब यहाँ चाहिँ नेपाल प्रहरी काठमाडौँ महानगरको जुन कार्यालयबाट चाहिँ कार्यान्वयन गर्नको लागि फैसला कार्यान्वयन गर्न आउनु भएको छ। तपाईँहरूको के हो खास भनाइ चाहिँ?
भने के हो, मैले उहाँको परेको पैसा तिर्छु भनिरहेको छु त। मेरो त बस्ने ठाउँ छैन, खाने ठाउँ पनि छैन,
जसले किन्नुभयो उहाँको पैसा तिर्छु भन्नुभयो, कति तिर्छु भन्नुभयो?
तिर्छु भनिरहेको। उहाँले 2 करोड 35 लाख हाल्नुभएको हो, 2 वर्ष भयो। मैले 3 करोड रुपियाँ दिन्छु भनेर भने उहाँहरूलाई महानगरमा छलफल हुँदाखेरि। त्यसपछि बसन्त सरले कम्प्रोमाइज हुन्छ भन्दैन, अलिकति पैसा थपिदिउँ मिलाउँ भनेर भन्नुभयो, हुन्छ ल भनेर भने उहाँले अलिकति पैसा थपिदिनु भयो। त्यो पनि उहाँहरू मान्ने पक्षमा उहाँहरू छँदै छैन कि
मान्ने पक्षमा हुनुहुन्न। तर अब तपाईँ त्यति पैसा तिर्ने मान्छे अहिले तयारी हुनुभयो, त्यति बेला चाहिँ किन सहमतिमा जानु भएन तपाईँहरू?
को छ
जसरी अहिले घर किन्नुभयो, अदालती प्रक्रियामा पुगुन्जेल पनि तपाईँ चाहिँ जो
कुरा धेरैचोटि भयो भने क्या कुरै नमिल्ने के
आमालाई एक महिनालाई राख्न दिनु, एक महिनापछि आउनु। आमालाई एक महिना
त्यो कुरा तपाईँले हिजो अस्ति आएर सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिहरूलाई भन्नु पर्यो नि त।
मैले किन भने छैन भनेर मान्ने र 5 करोड चाहियो, 5 करोड दिएदेखि हुन्छ अरे, नत्र हुँदैन अरे।
तपाईँहरू भाडा बस्ने हो, तपाईँहरूलाई हिजो अस्ति भनेको छैन, तपाईँहरू बाहिर निस्किनु त पहिला, तपाईँहरू नि हो लाग्नु त लाग्नु तल आउनु त पहिला।
तल आउनुहोस्,
ल तपाईँ आफै
म फेरि माथि क्लबमा जान्छु नि फेरि, तपाईँहरूलाई यहीँ
तल आउनुहोस्
झारिदिनु सबैमा,
गरेर राम्रो मुखले भने
होइन।
भाडामा बस्नेलाई झारिदिनु न,
तपाईँहरू तल आउनु त,
तपाईँ त्यसले केही हुन्न क्या आमा,
अनि आमालाई के निकालिदिन्छ हामीलाई?
अनि भाडामा बस्नेलाई त झर्दिनु न पहिला।
भाडा बस्ने झर्नु।
हामीलाई त्यो दिने अधिकारै छैन, कहाँबाट दिने? हामी त्यो तपाईँहरू अहिले बाहिर निस्किनु त, जानु जानु
अदालतले फैसला गरेको छ।
तपाईँ त यहाँको जनताको प्रतिनिधि होइन, उहाँहरूले नै भोट हालेर तपाईँ अहिले पदमा हुनुहुन्छ। लगभग 5 आना जग्गामा बनेको यति अलिसान घर 1 करोड 90 लाखमा बिक्री भयो, ब्याङ्कले लिलामी गर्यो भनेर भन्दै हुनुहुन्छ। खासमा के भएको थियो? खासमा कतिमा लिलाम भएको हो, के हो? केही
यो त यो ठ्याक्कै एमाउन्ट चाहिँ मलाई थाहा छैन कतिमा लिलाम भएको कुरो। लिलाम भनेको कुरो आवश्यक प्रक्रिया, ब्याङ्क भने पनि त हाम्रो तपाईँको पनि डिपोजिट होला, कुन ब्याङ्कमा मेरो पनि डिपोजिट होला। त्यो चाहिँ म कुनै व्यवसाय गर्छु, म काम गर्छु भनेर लोन लिने, त्यो लोन लिइसकेको अवस्थामा त्यो पैसा तिर्न सकेन भने त भोलि चाहिँ हामीलाई हाम्रो पनि त जोखिममा परेन पैसा, त्यो लिलाम गरेर पैसा उठाएन भने।
त्यो ब्याङ्क त एउटा संस्था हो, तर उहाँ त तपाईँको भोटर हो नि त, उहाँको पक्षमा तपाईँले बोल्नुपर्ने होइन र?
मैले कसैको पक्षमा, मैले न्यायको पक्षमा बोले, उहाँलाई नै पटक पटक टाइम दिएको हो। त्यो अघि पनि भन्यौँ हामीले चाहिँ त्यो बिचको पैसा जुन ब्याङ्कबाट लिलाम भएको छ, जुन 65 लाख चाहिँ जुन चाहिँ सम्बन्धित मान्छेको खातामा आएको छ, त्यो खाताको पैसा पनि चलाएको अवस्था देखिन्छ। त्यो के नियतले? मलाई अप्ठ्यारै परेको भए त्यो 65 लाख चलाउँथेन होला होइन, मलाई चाहिँ अप्ठ्यारो परेको भए मलाई ब्याङ्कले चाहिँ अप्ठ्यारोमा पारेर लिलाम गऱ्यो होला, त्यो 65 लाख रुपियाँ चलाउनुको नियत के हो त? त्यस कारण यो कुरो चाहिँ सबैको भलाइ हुनुपर्छ। तपाईँको डिपोजिट हो, मन डिपोजिट हो, नेपाली जनता सबै डिपोजिट हो। त्यस कारण डिपोजिटको पनि भविष्य सुनिश्चित हुनुपर्छ। मलाई पटक पटक मौका दिएको, अहिले तुरुन्त मात्र यो फैसला कार्यान्वयन गर्न आउने सन्दर्भमा हामीले चाहिँ 2 पटक 3 पटक जस्तो लाग्छ मलाई क्यान्सल गरिसकेको अवस्था छ। यो पटक पटक भन्दा नमानेको अनि देखाउने बुढी आमालाई 85 वर्षको बुढी आमालाई देखाउने, ढाल बनाउने अनि खालि नगराउने भन्ने कुरो हो चाहिँ अहिले भएको त्यति हो। मेरो भनाइ चाहिँ त्यो आमाले पनि त कति चाहिँ दुःख गरेर चाहिँ यो सम्पत्ति जोड्यो होला, बुवाले सम्पत्ति जोड्यो होला, यो पैसा चाहिँ व्यवसाय गर्छु म फाइदामा जान्छु गर्छु भनेर चाहिँ लिनु होला उसको छोराले। अहिले चाहिँ अप्ठ्यारो पर्ने स्थितिमा त्यो आमालाई अगाडि देखाएर अन्तिम अवस्थामा नै त्यो बुढी आमालाई अन्तिम अवस्थामा ढाल बनाएर चाहिँ के गर्न खोज्नु भएको उहाँले? आखिर फैसला त कार्यान्वयन भइहाल्छ। त्यस कारण मेरो अनुरोध उहाँहरूलाई चाहिँ हात जोडेर भन्छु, त्यो फैसला कार्यान्वयन गर्ने विषयमा तपाईँहरू चाहिँ सहयोग गरिदिनु होला भन्नु चाहिँ म अनुरोध गर्छु।
र भएको हो। पटक मलाई पनि त समस्या छिटोभन्दा छिटो सल्टाउनु त मलाई पनि त इच्छा छ नि। मलाई यो सधैँ यो समस्या टेन्सन बोकेर बस्नु त मलाई पनि इच्छा होइन नि त, तर उनीहरू मान्दैन भन्ने हो क्या।
अब अहिले त अदालतको फैसला कार्यान्वयन गर्न आउनु भएको छ, तपाईँहरू फेरि गेटमा बसेर चाहिँ ढाल बनेर उभिनु भएको छ, अब के गर्ने त?
अब के भने अब अदालतको के मान्यता हुन्छ र? अदालतमा विचाराधीन मुद्दा हुँदा हुँदै पनि अब मेरो हक अधिकार, नागरिक हक अधिकार छैन। म जिल्ला अदालत जानु पाउँछु, उच्च अदालत जानु पाउँछु, चित्त नबुझे त्यहाँबाट सर्वोच्च जानु पाउँछु, त्यहाँबाट पनि नभइसकेपछि भन्ने कुरो अनि कार्यान्वयनमा जाने हो।
छ। अब यो मुखले भन्ने भन्दा पनि उहाँहरूले चाहिँ परिपत्र खोज्नु भएको छ, के छ तपाईँहरूले?
परिपत्र अब हिजै अब यो मैले बोकेर गएँ निवेदन सबै बोकेर गएँ, निवेदन बोकेर गएपछि यो प्रमाणित गरेर भन्नुभयो, आज प्रमाणित गरेर लिएर गएँ, दर्ता गर्न मान्नुभयो। अनि हेर्नै हुन्न उहाँहरू। यो अदालतमा मुद्दा परेको हो। ल।
समस्या समस्या छ, पीडा छ नागरिकहरूलाई। अब कुनै प्रयोजनको लागि लोन लिनुभयो, समयमा तिर्न सकिएन।
होइन, कानुनी रूपमा आफ्नो के अरे चाहिँ अधिकार अलिकति माथि पुगिसकेपछि सबैले एट्याक गर्ने हो। के अरे
धेरै पटक चाहिँ काठमाडौँ महानगरको टिम फर्केको भन्ने कुरा सुन्यौ नि, 3-4 पटक चाहिँ यहाँबाट तपाईँहरूलाई भन्ने कुरा।
होइन होइन, छैन छैन, आज फर्स्टचोटि हो। होइन होइन, आज फर्स्टचोटि
अनि एउटा कुरा छ नि, तपाईँको सहमतिमा जुन 65 लाख थप गरेको उनीहरूले भन्ने कुरा छ, त्यो पनि तपाईँको खातामा आइसकेपछि तपाईँले त्यो चलाएर सकाएको त्यो पैसा भनेर भन्ने कुरा छ नि त।
उहाँहरूकै गिरोहको मान्छेले पैसा चलायो, उहाँहरूकै मान्छेले चलायो पैसा।
कसले, जस्तै यो घर किन्ने मान्छेले अथवा बैङ्क?
घर किन्ने मान्छेकै छन् एउटा मान्छे, उसले म यो सबै सल्टाइदिन्छु, सबै मिलाइदिन्छु भने उसले लिएको पैसा
तपाईँको भनाइ के हो, यो घर किन्ने मान्छे र बैङ्कसँग चाहिँ के तालमेल छ भन्ने कुरा हो? किन यही भन्छन् दाइ अहिले धेरै जस्तो?
सबै अब गिरो नै लाग्ने छ नि त, गिरो त परेपछि थाहा हुन्छ क्या। हामीले बाहिरबाट हेर्दा जति सहज सजिलो छ नि, अब सहज छ नि त्यो त्यति सहज हुँदैन। अब अर्काले हेर्दा ब्याङ्क ऋण खाइस तिर्नु पर्दैन, नतिरेपछि यस्तो गरिहाल्छ नि भन्छ होइन।
अब यो भाडामा लाउनु भयो होला, महिनामा कति भाडा आउँछ दाइ?
आउँछ 45-50 हजार।
45,000 आउँछ है। 5 तला घर छ होइन?
90 लाख रुपियाँ पैसा मैले नि त ब्याङ्कले तिरे हो नि त, नतिरे त होइन नि त। सम्पर्क बिन पनि भएको होइन, उसले बोलाएर नगएको पनि होइन, होइन। मलाई
कसरी अहिले चाहिँ फैसला बैङ्कको तर्फबाट, जसले घर किन्यो उसको तर्फबाट आयो त? तपाईँले समयमा तिर्नु भएन होला, समयमा त्यहाँ समन्वयन गर्नु भएन होला, त्यो भएर त यस्तो निर्णय आयो।
त्यही त भने त होइन, समन्वय गरेको क्या, समन्वय गरेको। असारमा त मैले 9 लाख रुपियाँ लगाएर तिरेको हो। म मेरो यो घर लिलाम हुँदाखेरि जम्मा 11 लाख रुपियाँ ड्यु थियो ल, जम्मा 11 लाख रुपियाँ।
जम्मा 11।
ठिकै थियो नि त तल।
ब्याङ्कले डाइरेक्ट हामीले पास गरिदियो, उहाँहरूले पास गरिदियो होइन मलाई है, सिधै ब्याङ्कले पास गरिदियो।
त्यसो भए ब्याङ्कलाई नै खाली गर्नलाई किन भन्नु भएन त?
पहिला बैङ्कसित लिएर आउनु।
तपाईँले प्रपर्टी ब्याङ्कलाई नै खाली गरेर मलाई खाली प्रपर्टी चाहिँ दिए भनेर किन ब्याङ्कले भन्नु भएन?
ब्याङ्कले खाली गर्ने ब्याङ्कले खाली गर्दा हाम्रो यस्तो यस्तो छ, 35 दिनमा खाली गर्छु भनेर चाहिँ उहाँहरूले भन्नुभयो।
होइन, उहाँहरू ब्याङ्कले खाली गरेको प्रपर्टी दिइसकेपछि त ब्याङ्कले खाली गरिदिनु पऱ्यो नि त, होइन र?
आएर
ब्याङ्कले नै पास गरिदिएपछि त।
खाली गर्नु पऱ्यो, गरेन। अब 35 दिन चाहिँ उहाँहरू बस्ने पाउने टाइम हुन्छ भनेर भन्यौँ ब्याङ्कले।
दायित्व त ब्याङ्कको भयो नि त होइन?
35 दिन चाहिँ छ नि, 35 दिनको चाहिँ टाइम भएन, त्यही भएर ब्याङ्कले खाली नगरेर 35 दिन खाली हुन्छ भनेर चाहिँ हामीलाई दियो। अनि गयौँ, पास भयो होइन। पास भएपछि अनि उहाँ चाहिँ के भन्नुभयो भने पछि आउनुभयो हामीलाई, हामी कहाँ आउनुभयो, म घर आफैले चाहिन्छ, म आफै लिन्छु, म पैसा दिन्छु भन्नुभयो।
यस्तै अहिले जस्तै।
अहिले सेम अहिले यस्तै है। अनि उहाँले चाहिँ अब 3 महिना पछाडि 35 दिन कटेपछि भनौँ न, 35 दिन कटेपछि आइयो। अनि यहाँबाट आउनुहुन्छ, के भन्छ आउनुहुन्छ होइन, 15 दिन टाइम भन्नुहुन्छ होइन। हामीलाई चाहिँ अब हाम्रो ब्याज साउ कति परेको छ त्यो तिर्दिनुहोस्, हामीलाई हाम्रो घर चाहिँदैन, तपाईँ घर बस्ने घर तपाईँ लिनुहोस् भन्दाखेरि उहाँले बार बार त्यसो गर्नुभयो। 4 महिना कि कहिले पछि चाहिँ छोरीको बिहा भन्नुभयो, छोरीको बिहासम्म कुर्दै भन्नुभयो, त्यो पनि कुरियो है। त्यस पछाडि चाहिँ हुँदै नभएपछि 6 महिना भयो होला, 6 महिना भएपछि वडा अध्यक्षलाई मैले भनेँ यस्तो त समस्या पऱ्यो सर के गर्ने भन्दाखेरि चाहिँ उहाँले बोलाउनु भयो। उहाँलाई पनि 3-4 चोटि ढाँट्टा ढाँट्टा ढाँट्नुभयो। त्यस पछाडि एक दिन चाहिँ मजाले कराएपछि आउनुभयो वडामा।
वडा अध्यक्षज्यू।
अनि वडाले अनि अध्यक्ष राखेर कुरा गर्नुभयो।
ए
कुरा गर्दाखेरि चाहिँ त्यहाँ पनि त्यही म पैसा दिन्छु भने, अनि त्यहाँबाट चाहिँ सम्पर्कमा नआउने, त्यहाँबाट चाहिँ भोट चालेको थियो हामीले वडाबाट।
लगभग 4 करोडको प्रोपर्टी चाहिँ तपाईँहरू र ब्याङ्कको मिले महत्त्वमा चाहिँ लिलामी भयो भनेर भन्ने आरोप लाउँदै हुनुहुन्छ नि उहाँहरू।
मिल्नेमा त केही मिल्नेमा त छैन, केही छैन। हामी एकदमै मिल्यो यस्तो मान्छे हामी के मिल्ने मात्रै हुनु र।